द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
The obesity नामक एक जर्नलमा प्रकाशित अध्ययन अनुसार विवाहपछि करिब 82% जोडी मोटाउँछन्। विवाहको 5 वर्षमा 10 किलोसम्म तौल बढ्ने गरेको भेटिएको छ। अध्ययनमा पुरुषको भन्दा महिलाको तौल अत्याधिक बढ्ने गरेको पाइएको छ। यस्ता छन् विवाहपछि तौल बढ्ने 7 कारणहरू। निद्रा पुरा नहुनु। विवाह पश्चात धेरै महिलाको सुत्ने र उठ्ने समय बदलिन्छ। यति मात्रै होइन, 7 घण्टा भन्दा कम सुत्न पाउने भएकाले निद्रा पुरा हुँदैन। यसले तौल बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। हर्मोन परिवर्तन। विवाहपछि महिलाको जीवनशैली परिवर्तन हुन्छ। यसले हर्मोनल परिवर्तन पनि ल्याउँछ, जुन मोटोपन बढाउने कारण बन्न सक्छ। बढ्दो उमेर। विवाह सँगसँगै महिलाको उमेर पनि वृद्धि हुँदै जान्छ। उमेरको वृद्धिसँगै महिलाको मेटाबोलिजम दर कम हुन्छ। यसले फ्याट बर्निङ हुने दर कम हुन्छ र तौल बढ्छ। सामाजिक दबाब कमजोर। विवाह अघि आफूलाई चुस्त दुरुस्त राख्नु सामाजिक दबावका रूपमा लिइन्छ। विवाह अघि मोटीलाई नराम्री, केटा नपाउने जस्ता टिप्पणी र भय समाजले सिर्जना गर्ने भएकाले फिट राख्न खोज्छन्। तर विवाहपछि यो प्रेसर स्वत घट्नुका साथै आफ्नो ख्याल राख्ने समय हुँदैन उनीहरूसँग, यसकारण तौल बढ्छ। घरमै बस्नु वा धेरै समय टिभी हेर्नु। विवाह पश्चात अधिकांश महिला घरभित्रकै काममा व्यस्त हुन्छन्। बाँकी फुर्सदको समय टिभी हेरेर बिताउन रुचाउँछन्। शारीरिक रूपमा निष्क्रिय रहँदा मोटोपन बढ्छ। तनाव बढ्नु। विवाहपछि नयाँ घर, नयाँ परिवार हुन्छ। आफूलाई त्यहाँ समायोजन गर्न मुस्किल पर्छ, जसले गर्दा तनाव बढ्छ। यसै पनि माइती घरभन्दा कम स्वतन्त्रता र बढी डरले सदा तनावमा राख्छ महिलालाई। तौल बढाउने महत्त्वपूर्ण कारण पनि यसैलाई मानिन्छ। खानामा परिवर्तन। खाना खाने तरिका, परिकार र समय घरैपिच्छे फरक फरक पर्छ। विवाहपछि आएको घरको खानपान त्यसअघिको जस्तो नहुँदा पनि मोटोपनको शिकार भइन्छ। विशेष गरी घरको नयाँ सदस्य भएका कारण परिवारका सदस्यले सुरुमा धेरै खान प्रोत्साहन गर्ने भएकाले पनि मोटोपन बढ्न थाल्छ।